ल साथीहरू, हामी चाहिँ KWSP office पुगिसकेका छौँ। यो चाहिँ अफिस। अब अलिअलि काटे पनि मेहनतको पैसा काटिरहेको छ। अब यसो इन्फर्मेसन त लिइराख्नु पर्यो नि त, त्यही भएर आएको छौँ हामी चाहिँ टक्क KWSP अफिसमा है त। ल हाम्रो चाहिँ अब यहाँ रजिस्टर गरिदिन्छ अरे, पासपोर्ट मात्र चाहिन्छ भनेको छ। अब हेरौँ के के चाहिँदो रहेछ। अफिसमा आइसकेका छौँ हामी चाहिँ। भित्र के के चाहिन्छ अझ बाँकी छ हेर्न है। ल साथीहरू, फाइनली हामी KWSP मा सबै चिज रजिस्टर गराइसकेको छौँ, फिङ्गर प्रिन्ट सबै। अब हामी चाहिँ आफ्नो मोबाइलमा पनि एप्स मजाले चलाउन सक्छौँ र कति रुपियाँ जम्मा भएको छ, के भएको छ, सबै चिज देखाउँछ है। हामी चाहिँ फाइनली KWSP office, यो यहाँ देख्न सक्नुहुन्छ, KWSP office पुगेर अब हामी रुम जाँदैछौँ। अब हाम्रो पैसा सुरक्षित रहने भयो। यो पैसा चाहिँ कसरी निकाल्न सकिन्छ, के के प्रोसेस चाहिन्छ भनेर पनि अलिअलि सोधेका थियौँ। यो चाहिँ हामी घर जाँदाखेरि मात्र निकाल्न मिल्दो रहेछ यो पैसा चाहिँ। र यो पैसा निकाल्नको लागि चाहिँ फिनिसमा जाँदाखेरि कम्पनीले जे जे दिन्छ त्यो त्यो डकुमेन्ट ल्याएर यहाँ दिनुपर्छ अनि ब्याङ्कको डिटेलहरू दिनुपर्छ अनि ब्याङ्क खातामा हालिदिन्छ। अरू बेला चाहिँ यो पैसा निकाल्न नमिल्दो रहेछ है साथीहरू, घर जाने बेला मात्र निकाल्न मिल्दो रहेछ। र अब प्रोसेस गर्न चाहिँ खासै केही डकुमेन्टहरू नचाहिँदो रहेछ। अब यहाँ अफिसमा आउने मात्र पासपोर्ट लिएर आउँदा हुन्छ। पासपोर्ट लिएर आउने, अफिसमा उसले सबै चिज आफैले गरिदिन्छन् यो KWSP का कर्मचारीहरू है। केही त्यस्तो डराउनु पर्ने छैन, अफिसमा आएर केही गर्छन् कि भन्ने केही डर मान्नु पर्दैन। KWSP अफिसमा आउने अनि आफ्नो पासपोर्ट दिने अनि उसले सबै रजिस्टर आफै गरिदिन्छन् उनीहरू है। हजुरहरू पनि KWSP register गर्नु भएको छैन भने KWSP अफिसमा गएर रजिस्टर गराइहाल्नुहोस् र आफ्नो मोबाइलमा आफ्नो पैसा कति जम्मा भएको छ हेरिराख्नु होला है त। हजुरहरू आजै KWSP अफिसमा गइहाल्नुहोस् है।